मिलन चक्रेले चाहिँ बर्थडे मनाउँदा मनाउँदा रातारात प्रहरीले पक्राउ गरेन, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
कुनै पनि मान्छेले नेपाली नागरिकले बर्थडे मनाउन पाउँदैन हो कि भन्नुहोस् न? बर्थडे मनाउने बेलामा समात्नु पर्ने कारण के?
मिलन चक्रेले पुरा सडकमा चाहिँ हेर्नुहोस् त गाडी कुदाएर त्यो सडक जाम गरेर, ट्राफिक
होइन होइन होइन, सडकमा गाडी कुद्न पाउँदैन भनेर कहाँ लेखिएको छ?
जाम गरेर जनतालाई शास्ति दिएर,
जाम त मैले भन्यो भनेदेखि महेश बस्नेतले आफ्नो छोरीको बिहे गर्ने बेलामा भक्तपुरमा त पुरा चेकिङ, पुलिसले चेकिङ राखेर गर्ने गरेको थिए त। मिलन चक्रे भनेको एउटा भिआइपी भन्छु म त, भिआइपी मान्छे हो। धेरै युवाहरूले मन पराएको व्यक्ति, धेरै मान्छेको मन मुटुमा बस्न सफल भएको मान्छे हो। त्यो मान्छेको बर्थडे मनाउन पाउँछ नि त
तर त्यो परिचय छैन नि त मिलन चक्रेको। त हेर्नुहोस् हप्ता असुली गर्छन्, मिलन चक्रे डन हुन् भन्ने भाष्य निर्माण भएछ नि।
होइन? अनि हप्ता असुलेको भए कसको कहाँ कहाँ हप्ता उसालेको छ त्यो त प्रहरी पनि डाटा होला, त्यसपछि उजुरी गरेको होला, उजुरी सुन्नुहोस् त होइन त होइन, एउटा कुरो उहाँको व्यवहार बिग्रिस होला, त्यसको कुरा कि त मैले मिलन चक्रेको सपोर्ट गर्न खोजेको कुरो होइन, तर नेपाल देशमा डन भनेर उ गराएको छ नि, मिलन चक्रेको बर्थडे नै मनाउन नपाउने भन्ने कुरो चाहिँ के छ र भने ल होइन, खुकुरी भेट्नु ल, कुनै पनि होटेलमा होस् कि कुनै पनि व्यक्तिको घरमा एउटा खुकुरी भेट्नु, कुनै उस भेट्नु ठुलो कुरो हो र भने बन्दुक र बम भेटेको त होइन नि यार, कुरो भएन नि त।
अर्को कुरा मिलन चक्रेले मन्दिर मन्दिरमा पैसा बाँड्दै हिँड्छन्, त्यो पैसा कहाँबाट आयो भन्ने कुरो आएको छ। बर्थडेमा खुकुरी भेट्यो नि त, सरकारको अनुमति लिनुपर्ने होला नि त खुकुरी राख्दाखेरि।
अनि खुकुरी राख्दाखेरि सरकारको अनुमति लिनुपर्छ भने कुन देशको नियम कानुनमा छ र भने फेरि मैले भन्न खोजेको कुरो चाहिँ एउटा खुकुरी भेट्दियो भन्दैमा हो, त्यो खुकुरीले कसैलाई हान्दै गरेको हो भनेदेखि त्यो समात्न पायो, त्यो खुकुरी कसैलाई अनि के अरे हार्म गर्न खोजेको हो भनेदेखि चाहिँ त्यो खुकुरी समात्यो भन्ने कुरो जायज थियो। मैले भनेको मिलन चक्रेलाई पक्रेको कारण के? कुनै अपराधी क्रियाकलाप गरेको छ?
अनि मिलन चक्रे पहिला एकचोटि सुध्रियो भन्ने हल्ला चलेको थियो, त्यसो रहन्छ। मिलन चक्रे चाहिँ फेरि बिग्रिसकेका रहेछन्, यो केटाहरू ल्याउने हप्ता असुली गर्ने काम गरिरहेछन् भन्ने कुरो आइरहेछ।
होइन। तपाईँले जुन आरोप लगाउनु हप्ता, कसको हप्ता उसलेको छ? केटाहरू त मैले के होइन, त्यो त एउटा कुरो स्वागत हुने, नेता जाने बेलामा त के गाडी लिएर स्वागत गर्दैन र भने?
हेर्नुहोस् त जिल्ला जिल्लामा जहाँ जहाँ मिलन चक्रे जान्छन् गाडीको लाइन हेर्नुहोस् त।
कुनै पनि नेता एउटा देशमा कुनै ठाउँमा जाँदैछ भने गाडी लिएर आउँछ, बाइक लिएर आउँछ, स्वागत गर्छ, भाषण गरिन्छ, होटलमा बसिन्छ, खाना खाइन्छ, खानाको बिल तिरिन्छ, हरेक कुरा नेताको पनि गरिन्छ भने मिलन चक्रेले चाहिँ भयो नि त।
त्यो साम्बाला होटलमा, काठमाडौँको साम्बाला होटलमा 45-50 जनाको त्यो टोली लिएर के गर्न खोज्या मिलन चक्रेले भन्ने कुरो आएको छ।
एउटा बर्थडे मनाउँदाखेरि 40-50 जना मात्र होइन, हजारौँ जना मान्छे आउन नि सक्छ, त्यो ठुलो कुरो भएन।
हो हल्ला गरे रे बर्थडेमा, अनि बर्थडेमा हो हल्ला भयो रे, त्यो छेउछाउकोलाई डिस्टर्ब गरे भन्ने कुरा आयो।
अनि बर्थडेमा अनि सुन, बर्थडेको समयमा हो हल्ला नहुनु, रमाइलो नगर्ने भन्ने कुरा हुन्छ र भने? रमाइलो गर्ने बेलामा, रमाइलोको साटासाट गर्ने बेलामा त्यो के अरे हल्ला हुँदैन र भने? त्यो कुरा त के अरे जहाँ पनि हुन्छ नि त।
होइन, आफूले बर्थडे मनाउँदा अरूलाई डिस्टर्ब गर्नु भएन भन्ने कुरा आयो।
अनि यहाँ त अनि चोक चोकमा यत्रो कराएर हिँड्दाखेरि त चोक चोकमा कराएर त अरूलाई डिस्टर्ब हुँदैन र भने? नेताहरूले विभिन्न किसिमको हरान पारेर पुइ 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 हरान बजेर अरूलाई डिस्टर्ब हुँदैन? त्यसो भए यही हिसाबले एउटा कुरो के हो भनेदेखि देशको नियम कानुन पनि सबैलाई बराबर हुनुपर्छ। कसैले गर्दाखेरि चाहिँ नियम कानुन मिजिने, कसैले गर्दाखेरि चाहिँ नियम कानुन मिजिने। नेताहरूले विभिन्न किसिमको भोज भतेर लाउँछ, विभिन्न किसिमका नाराबाजी लाउँछ, विभिन्न किसिमका देशको झन् मुर्दाबाद र जिन्दाबाद गरेर सडक सडक अवरोध गरेर हिँड्छ। उनीहरू चाहिँ कारवाही गर्नुपर्छ पर्दैन नभए चाहिँ यसरी गर्ने हो भनेदेखि
अनि मिलन चक्रेको बर्थडेमा जो जो आए नि उनीहरू पनि कतै अपराधमा संलग्न छन् कि भनेर प्रहरीले चाहिँ अहिले खोजी गरिरहेको छ।
हजुर होइन, यो प्रहरीले समातेर राख्नु अवैध छ भन्छु म चाहिँ।
कसरी?
कुनै पनि नागरिकको हक अधिकार, मौलिक हक अधिकारको प्रहार हो जस्तो लाग्छ। कसरी नागरिक हक अधिकारको प्रहार हो भनेदेखि चाहिँ कुनै मान्छे जन्म उत्सव मनाउन पाउनु, रमाइलो गर्न पाउनु, उसको खुसियाली मनाउन पाउनु भनेको त उसको मौलिक हक अधिकारभित्र पर्छ नि त। यो त नेपाल राज्य त्यसो गर्नु पर्दैन। के अरे डन ट्याग दिएमा ऊ डन हो भनेर प्रुफ गराउनु पर्यो नि त। यदि डन टाइप गरेको हो भने के अरे डन भनेर उसलाई ऊ गराएको भने उसलाई कति कुन ठाउँमा अपराध गर्यो, कति मान्छे मारियो र कति पटक उसलाई चाहिँ के अरे नराम्रा कार्यहरू गरेको सूची ल्याउनु पर्यो र त्यसलाई जेल हालेर कोचेर राख्नु पर्ने, किन छोडेको त नेपाल देशको कानुन नभए चाहिँ।
अनि मिलन चक्रेको टोलीले चाहिँ शान्ति सुरक्षामा खलल पुर्याएर के डिस्टर्ब गर्यो रे, हो हल्ला त्यो मान्छे दलबल देखाएर चाहिँ डर देखाउन खोजेको हो भन्ने कुरा आयो।
अनि नेताहरूले चाहिँ केटाहरू बदल्ने, एउटा सब जुलुस सभाको चलन पनि हजारौँ हजारौँ मान्छे ल्याएर चाहिँ हिँड्न मिल्ने सडकमा के मिलन चलेर हिँड्न मिल्दैन भन्ने कहाँ लेखेको छ भने? कुन देशको कानुनमा लेखेको छ, कुन देशको नियम कानुनमा लेखिएको छ भने तपाईँको मैले भन्न खोजेको कुरो चाहिँ एउटा कुरो के हो भनेदेखि चाहिँ
अनि केही समय सानु भाइ पनि पक्राउ परेको थिए, सानु भाइ पक्राउ परेको थिए।
नागरिकले जुनसुकै बेलामा उसले आफ्नो खुसी आदान प्रदान गर्न पाउँछ। जस्तै मैले देखेको चाहिँ मिलन चक्रे पशुपतिमा गएर पैसा बाँडियो, अनि भक्तपुरमा गएर उहाँले बर्थडे मनाउनु भयो।
कहाँबाट आयो त्यो पैसा?
त्यसपछि चक्रपथमा आएर सम्बाला होटलमा बर्थडे मनाउँदै थिए र त्यति बेला समाते। तर एउटा कुरो मिलन चक्रेले बर्थडे नै मनाउन नपाउने हो र भन्ने मेरो लागेको कि चाहिँ भने चाहिँ
अनि पैसा कहाँबाट आयो त्यत्रो बर्थडे मनाउने हजारौँजनालाई
एउटा कुरो तपाईँले देख्नु भएको होला, त्यहाँ उहाँसँग हिँडेको केटाहरू सबै व्यवहार व्यवसायमा लागेको केटाहरू जस्तो देखिन्छ, सबैको ब्रान्डेड लुगा लगाएको छ। त्यतिखेर ब्रान्डेड लुगा लाउने पैसा त हुँदैन। उनीहरूले गुन्डागर्दी भनेको के हो?
गुन्डागर्दी हप्ता असुली भन्ने आरोप छ।
होइन होइन, आरोप मात्र लगाएन, आरोप प्रुफ गरेर जेल पठाउनु न, त्यसपछि पो नेपालीले सुरक्षा गर्छ।
प्रहरीले अनुसन्धान गर्दैछ, प्रहरीले अनुसन्धान गरिरहेको छ।
अनुसन्धान गरिरहेको त प्रुफ त हुनु पर्यो नि त। अनुसन्धान गर्नेको नाममा त उनीहरूलाई अधिकार छ देशको सिस्टममा, देशको उनीहरूले चार्टरमा हातमा छ।
अनि काठमाडौँ उपत्यकाको एसएसपीले भनिसके, काठमाडौँ
त्यही कारणले गर्दा भन्दैछु त मैले एउटा कुरा के भन्छ, देशको कुनै एउटा नारीलाई डन ट्याग दिएर बर्थडे मनाउनै नदिने, आफ्नो खुसियाली साथ नदिनु पनि चाहिँ यो अवैध कानुन विपरीत कार्य गरेको हो यो नेपाल प्रहरीबाट। यो कुराको चाहिँ म घोर विरोध भर्सना गर्छु। तर यदि मिलन चक्रेको ग्रुपले, मिलन चक्रेले यदि गल्ती गरेको छ भने सजाय पाउनुपर्छ। त्यो सजायले दिन सक्ने क्षमता नेपाल सरकार राख्नुपर्छ। खै त दिएको
नेपाल प्रहरीले भनिसके, एसएसपीले भनिसके, अब गुन्डाहरूले चाहिँ अब टाउको उठाउने ठाउँ दिँदैनौँ हामी, काठमाडौँमा चाहिँ अराजकता मचाउन दिँदैनौँ भनेर भनिसके प्रहरीले।
भनेर मात्र हुन्छ होइन। अराजकता मचाउन कसैले पाउँदैन। म नि यो कुरामा म समर्थन गर्छु। तर मैले देखेको चाहिँ मिलन चक्रेले अराजकता के चाहिँ मजा आयो भनौँ न, कसलाई काटेर पिटेको छ, कसैले गएर कुटेको छ, कसैको माथि हमला गरेको देखिएको छ, अनि त्यतिकै समातेर थुर्नु पाइन्छ र भने म यही तपाईँको मिडियाबाट एउटा कुरो के भन्न चाहन्छु भने निर्दोष मान्छेहरूलाई कुनै पनि परिपञ्च लाएर यसरी थुन्न पाइँदैन र कुनै पनि हालतमा यसरी मान्छे थुन्निन थाल्यो भनेदेखि नेपाल देशमा नेपाली रहन सकिँदैन। त्यही कारण चाहिँ लोकतन्त्र गणतन्त्रमा कुनै पनि व्यक्तिले आफ्नो अभिव्यक्ति दिन पाइन्छ र आफ्नो स्वतन्त्र प्रकारले आफ्नो क्रियाकलाप पाइन्छ। त्यो सुरक्षा दिने सुरक्षा दायित्व पनि नेपाल सरकारको, त्यो सुरक्षा दिने काम त नेपाल सरकारले गर्नु पर्थ्यो नि त, त्यो गरेको देखिँदैन खास।
भनेर के लाग्छ तपाईँलाई, मिलन चक्रेमाथि षड्यन्त्र भइरह हो?
यो ठुलो षड्यन्त्र भइरहेको छ।
किन मिलन चक्रे भनेको एमालेको नेता हुन्, केपी ओलीको सरकार छ, एमालेको सरकार छ।
एमालेको सरकार छ, तर पनि एउटा कुरो के हो भनेदेखि एमालेको सरकार हुँदैमा मिलन चक्रेले सबै कुरो छुट पाउनुपर्छ भन्ने चाहिँ होइन फेरि। किनभनेदेखि यदि कानुन मिचेको छ भनेदेखि कानुनमाथि नै धवाउ के अरे हुने काम गरेको छ भनेदेखि मिलन चक्रेले पनि सजाय पाउनुपर्छ। म चाहिँ यो विचारधाराको मान्छे हो। त्यही कारण मलाई यो कुरा म मिलन चक्रेले गल्ती गरेको जस्तो लाग्दैन फेरि।
के लाग्छ, के मिलन चक्रेले केही गल्ती गरेको छ जस्तो लाग्छ तपाईँलाई?
किन लाग्दैन भन्दाखेरि चाहिँ बट्टे मनाएकै उसमा चाहिँ गएर समातिने, त्यसपछि कुनै पनि केसलाई नै अहिले सुरक्षा भङ्ग गरेको छ भने सुरक्षाको कहाँ भङ्ग त सुरक्षा दिने काम नेपाली जनताको कसैले एउटा भोजपत्र गर्दैछ, कसैले सामाजिक कुराहरू गर्दैछ भनेदेखि सुरक्षा दिने काम त प्रहरीको हो नि त, त्यो प्रहरीले गरेकै देखिँदैन। अनि उल्टा समातेर थुन्ने काम, यो भनेको षड्यन्त्र हो, यो भनेको नेपाली युवाहरूमाथिको एउटा प्रहार हो जस्तो मलाई लाग्छ खास चाहिँ।
होइन, पूर्व प्रहरीले पनि भनेका छन् यो मिलन चक्रे भनेको राम्रो व्यक्ति होइन, धेरै पटक यसलाई हामीले पक्राउ गरेको व्यक्ति हो होइन, यो फेरि चाहिँ अपराधको दुनियाँमा सलबलाइरहेछ भन्ने आरोप पनि लगाएको छन्।
हजुर, सल परेको छ भनेदेखि त नेपालको डन भनेर चरीलाई गोली हान्नु मिल्यो, त्यसपछि कुमार घाटीलाई गोली हान्नु मिल्यो, मिलन चक्रेले किन गोली नहानेको? त्यसो भए अपराधी हो भने गोली हान्नु न। यदि मिलन चक्रे डन हो, जनतालाई दुःख दिएको हो भनेदेखि चरीलाई मार्न मिल्ने, कुमार घाटीलाई मार्न मिल्ने, मिलन चक्रेलाई मार्न नमिल्ने हो र? खै त नेपाली सरकारको त्यसो भए त्यो जुन न्यायलाई न्याय दिनु पर्यो नि त नेपाली जनतालाई। यो कुरो त न्यायलाई देखि न्याय दिएको त पाइँदैन। अनि अर्को कुरो प्रहरी प्रशासनबाट उनीहरूलाई मात्र किन दोष लाउने? दोष मात्र लाउने होइन नि त, कानुन कारवाही ल्याउनु पर्यो, कानुन अनुसार कारवाही हुनु पर्यो। अपरेसनको नाममा उनीहरूलाई गोली हान्ने अधिकार छ, यति गरेर गोली हान्नु पर्यो।
मिलन चक्रेको भिडियो पनि भाइरल भएर चाहिँ मिलन चक्रेले के भनेको छ भने प्रहरीले चाहिँ हामीलाई कहिले पनि राम्रो नजरले हेर्दैनन्, पब्लिकले चाहिँ राम्रै हेर्छन् भन्छन्।
हो, समस्या त्यही छ। एउटा कुरो छ के भन्दा भनेदेखि चाहिँ प्रहरीले जहिले पनि अलिकति केही गरौँ भने युवाहरू सामाजिक हिसाबमा केही कार्यहरू गरौँ भनेको युवाहरूलाई चाहिँ राम्रो नजरले देख्दैन। किनभनेदेखि त्यो काम गर्ने प्रहरीमाथि पनि उनीहरूको एउटा शक्तिको द्वन्द्व हुन्छ क्या, मैले देखेको अनुसार चाहिँ। जब द्वन्द्व हुन्छ किनभनेदेखि त्यो समाजमा प्रहरी पनि गएको हुन्छ, त्यसपछि त्यो युवा केटाहरू पनि गएको हुन्छ। युवा केटाहरूले सत्य कुराहरू उजागर गर्दै गर्दा के प्रहरीलाई अप्ठ्यारो परेको हुनसक्छ। कति कुराहरूमा प्रहरीले के अरे सत्य कुराहरू गर्दै गर्दा कुनै व्यक्ति पक्षमा त्यो युवाहरूले नराम्रो काम गरेको पनि हुनसक्छ। यही दुईजना बिचमा एउटा शक्तिको सङ्घर्ष भइरहेको हुन्छ जहिले पनि। त्यही शक्तिको सङ्घर्ष हुँदै क्रममा कहिले पनि प्रहरी प्रशासनले युवाहरू जस्तै अलिकति समाजमा अलिकति अनि बल प्रयोग गरेर केही गरौँ भने युवाहरूलाई चाहिँ के अरे आउँछ।
के गर्यो मिलन चक्रेले यो समाजको लागि के गर्यो भन्नुहोस् त? मिलन चक्रेले यो समाजको लागि के गरेका छन्?
अनि समाजलाई के गरे छैन छ के छैन भन्ने कुरा त यो आफ्नै ठाउँमा होला, मूल्याङ्कन गर्ने कुरो होला, देशको मापदण्ड केही कुरा होला। तर गए पनि गरिबी दुखीहरूले आफ्नो बर्थडेको बेलामा अलिअलि गए पनि खानालाई केही पैसाहरू पारेको देखियो नि त, होइन त? अनि कतिजना अनि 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 अर्को कुरो के भने कोही समस्यामा परेका, दुःखमा परेकाहरू प्रहरी प्रशासनबाट जुन समस्या हल गर्न नसके मिलन चक्रेको नाम लिएपछि त्यो हल गरेको पनि हुनसक्छ नि त, त्यो त बाहिर आएको पो छैन त।
पशुपतिमा अलिअलि पैसा बाँडे देख्यो मिलन चक्रेले।
मिलन चक्रेको नाम लिने बित्तिकै कति मान्छेले आपराधिक क्रियाकलाप गर्नेहरूले आपराधिक क्रियाकलाप रोकेको पनि हुनसक्छ नि त। किन भन्दाखेरि
मिलन चक्रे आफै अपराधको दुनियाँमा छन् भन्ने आरोप लाउँछन्।
होइन नि, तपाईँले एउटा कुरो मिलन चक्रेले अहिलेसम्म मैले सुनेको मान्छे मार्यो रे भन्ने कुरो सुन्नु भएको छ, तर पिट्यो रे भन्ने कुरो सुन्नु भएको छ तपाईँले?
मिलन चक्रे आफू गर्दैन, मिलन चक्रेको वरिपरि हुन्छन् नि केटाहरू, उनले गर्छन् भन्ने कुरो छ।
त्यो त मिलन चक्रे नगरेर मिलन चक्रेले दोष लगाएर हुन्छ र भने त्यो त जो मान्छेले अब होइन जो मान्छेले अपराधी गर्यो क्रियाकलाप भने त्यो मान्छेले कानुनी दायरामा ल्याउनु पर्यो नि त, खै त गर्यो भनेर ल्याएको कुरा त देखिँदैन नि त।
मिलन चक्रेको आदेशमा हुन्छ नि त, निर्देशनमा।
अनि अघि तपाईँले सानो
तपाईँमाथि आरोप लाग्दैन कतै तपाईँले अपराधलाई नै सघाइरहनु भएको छ कि मिलन चक्रे जस्तो व्यक्तिलाई चाहिँ
होइन, मैले त्यो होइन, त्यो कुरो होइन, मैले भन्न खोजेको नि यो देशको सिस्टममा प्रब्लम छ, समस्या छ। एउटा युवाले के गर्छ भने डन भनेर नामाकरण गरिदिने, डन भनेर चाहिँ आफूसँग कुरा मिलुन्जेलसम्म त मिलन चक्रेबाट कति पुलिस प्रशासनका केही व्यक्तिहरूबाट उसले चाहिँ हप्ता असुले पनि होला, महिना असुले पनि होला, तब कुरा मिल्दैन, यो डन हो मार्नुपर्छ पनि भन्ने कुरा पनि हुनसक्छ। यो कुराहरू मैले यो कुरा किन गरेको भनेदेखि चाहिँ हाम्रो नेपालमा अहिले म सत्य कुरो बोल्छु, रेड लाइन तोकिएको छैन है, यो अवैध हो। तर बालाजी एरियामा पुरा खुलेआम यौन धन्दा हुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँले देखेको रत्नबारमा खुलेआम यौन धन्दा हुन्छ।
के भन्न खोजेको तपाईँले?
मैले भन्नु खोजेको यो निगरानी गर्ने यसको
प्रहरीले गरेन, काम गरेन भन्नु भयो।
प्रहरीले गर्नुपर्ने हो नि त। अनि होटेलवालाहरूले प्रहरीले हप्ता बुझाउँछ भनेर सुनेको छु मैले, सेटिङ गर्छ। जब एसपी अब ठुलो कुनै एउटा सभा आउँछ तिनीहरूले त्यो होटलवालाहरू गएर त्यहाँ चाहिँ दण्डवत गर्नु पुग्छ। मैले भन्नु खोजेको चाहिँ यस्ता आपराधिक क्रियाकलाप रोक्नुपर्ने हो नि त। तर प्रहरीको भ्यान आउँछ, बाख्रा लखरे चाहिँ लखरे देख्छु म है, तर प्रहरी यता आउँछ फेरि अर्को त्यो व्यक्तिहरू उताबाट पुगेको हुन्छ। अनि त्यो होटेलहरूमा छापा मार्यो भनेदेखि त यौन धन्दा गरेको प्रशस्त भेटिन्छ। अनि यो कुराहरू नियन्त्रण किन लिन सकेन? यो सब सेटिङको काम गरिरहेको छ, हप्ता असुलिरहेको छ। त्यही कारणले गर्दा यी कार्यहरू भएको देख्छु। त्यही हिसाबले यस्ता कुराहरू आपराधिक क्रियाकलापहरू कयौँ भइरहेको हुन्छ। अनि यस्ता कुराहरूमा ध्यान दिएको देखिएको छैन मैले त। नेपाल सरकारको जुन कानुन कार्यान्वयन गर्न शक्ति त्यो गरेको देखिँदैन।
लागि परेको छ त्यति बेला केपी ओलीको सरकार हेर्नु, सानो भाइलाई पक्राउ गर्यो, मिलन चक्रेलाई पक्राउ गर्यो, 7 दिनको म्याद थप गरेको छ।
होइन, सानो सानो भाइलाई पक्राउ गर्नुको कारण त झगडा गर्यो नि त दुईजना है, कसैको उजुरीमा ऊ पक्रियो नि त। मिलन चक्रे त कसैको उजुरीमा पक्रेको होइन नि त।
मिलन चक्रेले चाहिँ हल्ला गर्यो, डिस्टर्ब गर्यो त्यहाँ छेउको मान्छेहरूलाई।
हो, त्यसको लागि कसैले उजुरी गर्नु पर्थ्यो, उजुरी गरेको होइन नि त। हो हाला पनि हो हाला नगर्नु भन्न त्यो भन्दैन नि त, ठुलो त्यसमा मात्रै थुन्नुपर्ने काम त गरेको छैन नि त।
प्रहरीले भनिरहेको छ उजुरी परेको थियो भन्दैछ।
त्यो त उजुरी त के अरे नक्कली के अरे उजुरीकर्ता पनि आउन सक्छ नि त। मैले एउटा कुरा यो गरेँ, जुन सानो भाइ र जुन मान्छेको झगडा पऱ्यो दुवैजना समातेको छ नि त, दुवैजना झगडा गरेको समातेको छ। तर मिलन चक्रे त कसैसँग झगडा गरेर ऊ गरेर होइन नि त। उसले 12-1 बजीसम्म उसले बर्थडे मनायो होला, ऊ अलिकति ठुलोसँग बोल्यो होला, त्यो छुट्टै पाटो भयो भनेदेखि मैले भन्न खोजेको बर्थडे मनाउनु नपाउने होइन नि त, होइन नि त।
होइन, जन्मदिन मनाइसकेपछि केटाहरूले खानपिन हुन्थ्यो होला, भोलि त्यो अरू झैँ झगडा हुनसक्छ भनेर प्रहरीले नै अगाडि नै।
हो, प्रहरी त्यो त झैँ झगडा हुनसक्छ, ऊ हुनसक्छ भनेर त प्रहरीले त्यहाँ नियन्त्रण गर्ने कुरा त आउला। तपाईँहरू धेरै हल्ला नगर्नु, यहाँ अप्रिय घटना हुनसक्छ, तपाईँहरूको यति समयभित्र तपाईँ रोक्नुहोस्, यति बेला यस्तो गर्नुहोस्, तपाईँहरू यतिभन्दा बढी भने। त्यसपछि अर्को कुरा के भने होटल सबैलाई भन्नु सक्नु पऱ्यो, तपाईँको होटल नाइटमा पनि चल्ने हो कि दिउँसो मात्र चल्ने हो? त्यो तपाईँको नाइटमा चल्ने हो भनेदेखि नाइटको लागि तपाईँ लाइसेन्स लिएको छ कि छैन? अब नाइटमा नचल्ने हो भने नाइटमा मान्छे किन राख्यो भनेर होटलवालाले सोध्ने होला नि त यो कुरा त। 12-1 बजीसम्म होटल चलिरहेको देख्यो भनेदेखि त त्यो होटलको नियम कानुन के छ, नेपालको होटल व्यवसाय सङ्घहरूसँग नेपाल सरकारको संसद के छ, त्यो सम्बन्धी हुन्छ होला नि त।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ। मिलन चक्रेलाई के भन्नु छ तपाईँको?
म मिलन चक्रेलाई भन्नु केही पनि छैन, मेरो त्यस्तो नेगेटिभ विचारधारा पनि केही पनि छैन। तर मैले भनेको चाहिँ कुरो चाहिँ के चाहिँ भन्छु भनेदेखि चाहिँ कुनै पनि व्यक्तिलाई कुनै पनि लान्छनामा यसरी कुनै पनि कसुर बिना समात्न चाहिँ पाउँदैन र आफ्नो मौलिक हक अधिकार नै नै कुण्ठित हुने हिसाबले गर्न पाउँदैन भन्ने चाहिँ मलाई जहाँसम्म
आरोप लगाउन पाएन, पुष्टि। के लाग्छ तपाईँलाई? मिलन चक्रे चाँडै छुट्छन् भन्ने लाग्छ? मिलन चक्रे चाँडै छुट्छन् भन्ने लाग्छ? के लाग्छ?
होइन। उहाँले आपराधिक क्रियाकलापहरू गरेको छ भनेदेखि चाहिँ अनुसन्धानको पक्षमा छ, छुट्दैन होला। तर आपराधिक क्रियाकलाप के छ जस्तो मलाई लाग्दैन। र कति मुद्दाहरू होला परेको थियो, त्यो मुद्दाहरूबाट कति सफाइ पायो होला, कति अनि कन्टिन्यू होला, त्यसको पेशकी चल्ने कुराहरू होला। तर मलाई जहाँसम्म चाहिँ यो केसमा धेरै बसे यो प्रहरीले नै दुःख दिन सक्ने भनेको 24 दिन हो, 24 दिनभन्दा बढी थुनिँदैन र धेरैमा एक हप्ता थुन्छ कि जस्तो लाग्छ मलाई, खासै
मिलन चक्रे चाँडै छुट्छन्।
छुट्छ जस्तो लाग्छ मलाई।